8 मिनट मात्रै हो त। Anyway, thank you so much. यस्तो राम्रो पर्फर्मेन्स थियो र अघि प्यानलिस्टहरू, I really like your deliberations. I think I relived my life. तपाईँहरूको जुन डेलिबरेसन थियो। आज मलाई यहाँहरूले डिस्कस गर्दाखेरि, प्यानलको कुरा गरौँ पहिला, डिस्कस गर्दाखेरि 1980sको वर्किङ इन्भाइरोमेन्ट र आजको वर्किङ इन्भाइरोमेन्टको कुरा मलाई कम्पेयर गर्न मन लाग्यो, because I am the witness. त्यो टाइममा हामीले कलेजमा पढ्दाखेरि लेडिजहरूले पद्मकन्या क्याम्पसमा धेरै जस्तो होम साइन्स पढ्ने चलन थियो। आजभोलि छैन होला, छ कि थाहा छैन मलाई आजभोलि। र आर्ट्स, हिस्ट्री त्यस्तो खालको सब्जेक्टहरू हुन्थ्यो। अनि केटाहरूले पढ्ने भनेको चाहिँ धेरै जस्तो साइन्स र कमर्स हुन्थ्यो। मैले पढ्दाखेरि कमर्समा हाम्रो लेडिज साथीहरू हाम्रो क्लासमा तिन चारजना हुनुहुन्थ्यो। त्यो पनि मोस्टली बिजनेस कम्युनिटीको ब्याकग्राउन्ड भएकोहरू हुनुहुन्थ्यो। र आज मलाई खुसी लाग्छ, एमबिए बिबिएहरूमा लेडिजहरू बढी देख्छु। मतलब टाइम चेन्ज भइसक्यो। आज हामी वुमन इम्पावरमेन्टको हामी कुरा गर्छौँ। वुमन इम्पावरमेन्ट is there, अलिकति हाम्रो माइन्डसेट मात्रैको इस्यु छ। म त विटनेस हुँ र एउटा इस्यु चाहिँ मैले के देखिरहेको छु भनेदेखि एजुकेसनको कुरा हो। पर्टिकुलरली हाम्रो रुरल एरियाजमा हाम्रो रामजी भाइ डाक्टर साहब जुन हुनुहुन्छ, त्यहाँ हामीले डबल ब्याङ्कले नै माइग्रेन्ट रिटर्निजहरूको लागि भनेर हामीले एउटा प्रडक्ट लिएर आएको थियौँ। त्यो प्रडक्टबाट हामीले we wanted to transform the society, transform the country itself. हामीले के सोच्यौँ भनेदेखि यो माइग्रेसनमा जति मान्छेहरू गइरहेछन् नि, त्यो यङ्स्टरहरू when they come back, if we manage to retain them within the country, then that can probably transform the future of this country भनेर सोच्यौँ हामीले। र उनीहरूलाई मेरो आफ्नो करियरमा, मेरो आफ्नो पढाइ, मैले आफ्नो जुन हिसाबले भोगेँ, त्यसमा फाइनेन्सियल्ली इम्पावर गर्न सक्यो भनेदेखि सबै कुरा हुन सक्ने रहेछ। अन्टरप्रेन्योरसिप प्लस ब्याङ्कको सपोर्ट, त्यसले धेरै कुरा हुनसक्छ भन्ने चाहिँ I strongly feel. त्यही भएर हामीले माइग्रेन्ट रिटर्निजहरूको लागि चाहिँ हामीले प्रडक्ट लन्च गऱ्यौँ, ताकि त्यो माइग्रेसनमा जान्छ, गइसकेपछि काम गर्ने एउटा जाँगर लिएर आउँछ र फेरि फर्केर आइसकेपछि उसको अलिकति थोरै भए पनि क्यापिटल हुन्छ र एउटा स्किल पनि बोकेर आउँछ। त्यो मान्छेलाई हामीले इकोनोमिक मेन स्ट्रिममा ल्याउन सक्यो भने कति सजिलो हुन्छ होला, राम्रो हुन्छ होला भनेर हामीले we also encourage even the family members to get into the income generating activities before they come back. त्यो सोचेर हामीले प्रडक्ट लन्च गऱ्यौँ। र त्यही मधेस प्रदेशमा म अस्ति गएको थिएँ। एक्चुअली हामीले we targeted from the Madhesh Pradesh because अलिकति ब्याकवर्ड चाहिँ रिजन छ र त्यहाँ चाहिँ इमेन्स पोसिबिलिटी छ भनेर। तर प्रब्लम के रहेछ भनेदेखि वुमनले अब केटा मान्छे इम्प्लोइमेन्टमा गएको छ अनि घरमा उसको वाइफलाई ल तिमी काम गर भनेर चाहिँ भन्दाखेरि काम गर्न चाहन्छ र ब्याङ्कले एउटा स्योरिटी त खोज्छ, कोलेट्रल सर्टन अमाउन्टसम्म कोलेट्रल चाहिँदैन भन्यो, ठिक छ। र त्यही अमाउन्टमा पनि हामीले काम गर्न खोज्दाखेरि एउटा फ्यामिलीबाट ल तिमीले ग्यारेन्टी देऊ, तपाईँको ससुरालाई ग्यारेन्टी देऊ भन्दाखेरि बुहारीको लागि ग्यारेन्टी बस्दैन। अब यसमा हाम्रो माइन्डसेट चेन्ज गर्नुपर्ने चाहिँ जरुरी छ। यस मेरो मदरको फेजमा मेरो मदर, म त I was born to a very young mother, 17 वर्षको उमेरमा मलाई जन्माएको मामुले। र तैपनि मेरो परिवेशमा मेरो हजुरबुवाले एउटा गुरुकुल जस्तो त्यहाँ चाहिँ पढ्न आउँथ्यो मान्छेहरू। त्यो गर्दाखेरि त्यहाँ पढाउँदाखेरि नै मेरो मामुले धेरै कुराहरू चाहिँ सिकिसकेको थियो। अहिले पनि मेरो मामु अब एक्सपायर भएको जस्ट 3-4 दिन अगाडि मैले death anniversary, first death anniversary मनाएँ। त्यसमा चाहिँ नि